अहिले यता तलपट्टिको पनि बाटो ओपन गरे जतिकै हो, तर के छ भन्दाखेरि काम चलेको बेलामा चाहिँ नहिँड्दा बेटर हुन्छ यो बाटो। यस्तो रहेको छ है अन्डरपास। दर्शक नमस्ते सबैजनामा, देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ। अनि दर्शक नमस्ते, म आरके फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भने आशा छ सबैजनाले मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। आज फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु। आजको दिनमा चाहिँ हामी तपाईँहरूलाई अरनिको राजमार्गको अपडेट दिनको लागि सूर्यविनायक चोकमा लिएर आइसकेका छौँ, जहाँनिर 16 किलोमिटर सडक खण्ड अर्थात् जुन अरनिको राजमार्ग सूर्यविनायकदेखि लिएर धुलीखेलसम्मको सडक खण्ड रहेको छ, 16 किलोमिटर सडक खण्ड, जहाँनिर बाटो विस्तारका कार्यहरू भइरहेका छन्। हामी त्यो क्षेत्रमा तपाईँहरूलाई लिएर आइसकेका छौँ। आजको दिनमा चाहिँ हामी तपाईँहरूलाई जुन यो अरनिको राजमार्ग रहेको छ 16 किलोमिटर सडक खण्ड, हामी त्यसको अपडेट दिनेछौँ। यहाँनिर के भइरहेको छ, के कतिको मात्रामा प्रगतिहरू भइरहेका छन्, के कतिको मात्रामा बाटो विस्तारको कामहरू सकिसकेर कहाँ कहाँ के के भइरहेको छ, त्यसको सम्पूर्ण हामी अपडेटहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अनि सँगसँगै को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले सबैले सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई, अनि सँगसँगै भिडियोलाई सेयर पनि गरिदिनु होला। आउनुहोस्, आजको भिडियो हामी यहाँबाट स्टार्ट गर्दैछौँ। हामी ठ्याक्कै भक्तपुरको सूर्यविनायक चोकमा उभिएर तपाईँलाई देखाइरहेको छौँ भने जहाँनिर धुलोले गर्दाखेरि चाहिँ यहाँ वरिपरिका जनतालाई वाक्क दिक्क बनाएको थियो भने यो क्षेत्र अब धुलोमुक्त बन्दैछ। यहाँनिर देख्न सक्नुहुन्छ अहिले कालो पत्र गरिएको छ। दुई लेनको, एकतिरको दुई लेनको बाटोमा कालो पत्र अलरेडी गरिसकेको अवस्था छ भने अर्कोतिरको दुई लेनको बाटोमा अलकत्र छरिएको छ भने यो बाटो यहाँबाट जगतीसम्म, सूर्यविनायक चोकदेखि लिएर जगती खोलासम्म जुन बाटो रहेको छ 1.5 किलोमिटर सडक खण्ड, त्यो 1.5 किलोमिटर सडक खण्डमा चाहिँ अहिले तीव्र गतिमा धमाधम कालो पत्र गर्ने कार्यहरू चलिरहेका छन्। हामी त्यो स्थानबाट तपाईँलाई देखाइरहेको छौँ भने यो जुन बाटो विस्तारका कार्यहरू भइरहेको छ, यो बाटो विस्तारका कार्यहरू चाहिँ सूर्यविनायक चोकदेखि लिएर धुलीखेल, धुलीखेलदेखि लिएर उता खावा सडक खण्डसम्म कामहरू भइरहेका छन्। हामी त्यतापट्टि जानेछौँ, तर विशेष गरेर जहाँनिर अहिले धेरै टाइम भइसकेको थियो, यहाँनिर पिच भइरहेको छैन, के कारणले गर्दाखेरि कामहरू अगाडि बढ्न सकेको छैन भनेर धेरै आलोचनाहरू भइरहेका थिए। त्यहाँनिर एकदम धेरै मात्रा क्वेसनहरू उब्जिरहेका थिए भने अहिले ठेकेदार कम्पनीहरूले चाहिँ धमाधम पिच गर्ने कार्यहरू गरिराख्नु भएको छ। विशेष गरेर सूर्यविनायकदेखि लिएर धुलीखेलसम्मको जुन 16 किलोमिटर सडक खण्ड रहेको छ, त्यो 16 किलोमिटर सडक खण्डलाई चाहिँ दुई भागमा विभाजन गरिएको छ। जुन सूर्यविनायकदेखि लिएर साँगासम्म रहेको छ 7.5 किलोमिटर भने साँगादेखि लिएर धुलीखेलसम्म 8.5 किलोमिटर सडक खण्ड रहेको छ। अनि यो सडक खण्डमा 16 किलोमिटर सडक खण्डमा चाहिँ विभिन्न ठेकेदार कम्पनीहरू मिलेर काम गरिराख्नु भएको छ। विशेष गरेर हामी आजको दिनमा चाहिँ सूर्यविनायकदेखि लिएर साँगासम्मको यात्रा गराउनेछौँ तपाईँहरूलाई। यो क्षेत्रमा सबैभन्दा बढी चर्चा आइरहेको छ, जहाँनिर यो बाटो कहिलेसम्म बनी भ्याउला र किन ढिला सुस्ती भइरहेको छ। जुन ठेकापट्टा 2023मा गरिएको थियो भने त्यो ठेकापट्टा को म्याद सिद्धिएर पनि अर्को एक वर्ष थपिएको छ। अब एक वर्षभित्रमा चाहिँ यहाँनिर यो जुन सडक खण्ड रहेको छ 7.5 किलोमिटर, यो सडक खण्डमा चाहिँ कालोपत्र गरेर सम्पन्न गर्ने भनेर त्यहाँनिर चाहिँ म्याद थपिएको छ भने यहाँनिर काम गरिरहेको ठेकेदार कम्पनी चाहिँ आशिष कुमार श्रेष्ठ, वन्दना भगवती जेबी रहेका छन्। यो तिनवटा कम्पनी मिलेर यहाँनिर चाहिँ धमाधम अहिले कालोपत्र गर्ने कार्यहरू अगाडि बढाउनु भएको छ भने तपाईँहरूलाई यो सूर्यविनायकदेखि लिएर जुन जगतीसम्मको 1.5 किलोमिटर सडक खण्ड रहेको छ, यो सडक खण्डमा चाहिँ अहिले कालोपत्र गर्ने कार्यहरू चलिरहेका छन्। जस्तै तपाईँको यो 4 लेनको बाटो रहेको छ, त्यसको दायाँ बायाँ एक एक लेनको सर्भिस लेन पनि रहेका छन्। टोटल गरेर 6 लेनको बाटो हो यो चाहिँ एक्सपान्सन भइरहेको छ भने बिचको 4 लेनको बाटोमा चाहिँ अहिले कालोपत्र गर्ने कार्यहरू अगाडि बढाइएको छ भने यो 4 लेनमध्ये 2 लेनमा चाहिँ अलरेडी यहाँनिर कालोपत्र गरिसकेको अवस्था रहेको छ भने यतापट्टि 2 लेनमा चाहिँ यहाँनिर अलकत्र छरिएको छ। अर्थात् अब केही समयपछि यहाँ पनि कालोपत्रै हुनेवाला छ। हामी तपाईँहरूलाई सूर्यविनायक चोकदेखि लिएर साँगासम्मको यात्रा गराउनेछौँ। यो बिचमा कहाँ कहाँ के के भइरहेछ, कतिको मात्रामा कामहरू सकिसकेर कता कता के के भइरहेको छ भनेर हामी त्यसको सम्पूर्ण अपडेटहरू पनि दिनेछौँ अनि प्रत्यक्ष रूपमा दृश्यहरू पनि देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ, हुन त यो क्षेत्र पनि निकै नै धुलो ग्रसित क्षेत्र थियो। अब यहाँका स्थानीयहरूले चाहिँ राहत पाउनेछन् अब, किनभने यो 4 लेनको सडक खण्डमा अलरेडी 2 लेनमा पिच भइसकेको छ भने 2 लेनमा पिच हुनको लागि यहाँनिर अलकत्रा छरिएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि सँगसँगै यो दुई दुई लेनको बाटोमा 4 लेनको बाटोमा पिच भइसकेपछि त्यसपछि सर्भिस लेनमा पिच गरिनेछ। अब हामी सरर अगाडि तपाईँहरूलाई लिएर जानेछौँ, अगाडिपट्टिका दृश्यहरू पनि देखाउनेछौँ। भिडियोलाई चाहिँ नछुट्याइकन अन्तिमसम्म हेरिदिनु होला। अनि को कोले कहाँ कहाँबाट हेरिराख्नु छ यसो कमेन्ट पनि गर्नु होला है साथीभाइ इष्टमित्रहरू। अनि तपाईँहरूलाई हाम्रो भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव पनि दिनु होला। अब हामी बिस्तारै सरर हुँदै हुँदै हामी तलपट्टि जानेछौँ, तल साँगासम्म पुग्नेछौँ, साँगासम्मको यात्रा गराउनेछौँ। के कस्तो छ बाटोघाटो, के कतिको प्रगति भइसक्यो त्यसको सम्पूर्ण अपडेटहरू दिनेछौँ हामी। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। गर्मी चाहिँ अत्याधिक मात्रामा बढेको छ, तर त्यो गर्मीको बावजुद पनि हामी तपाईँहरूलाई अपडेटहरू दिँदैछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, हामी त्यहाँबाट यसरी फनक्क घुम्नेछौँ, फनक्क घुमेर अनि त्यहाँनिर मेन रोडबाट हामी हिँड्नेछौँ, जहाँनिर कालो पत्रे गरिएको छ। हामी त्यो सडक खण्डबाट छिर्नेछौँ। यो चाहिँ सुर्यबिनायक चोक रहेको छ। यही सुर्यबिनायक चोकबाट कालोपत्रे स्टार्ट गरिएको छ। अनि यतापट्टिको एरियामा चाहिँ कालोपत्रे अलकत्रा छरिएको छ। त्यसपछि यतापट्टिको खण्डमा चाहिँ 2 लेनमा कालोपत्रे गरिएको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ पहिलो लेयरको है, यो चाहिँ डिबिएम भनिन्छ, अलिकता मोटो हुन्छ यो चाहिँ। अनि यो बिचको जुन देखिराख्नु भएको छ यो चाहिँ ड्रेनेज सँगसँगै यो चाहिँ उर्बान क्षेत्रको लागि भनेर छुट्याइएको एरिया रहेको छ। हुन त ड्रेनेजको लागि भने यसको दायाँ बायाँ पनि त्यहाँनिर चाहिँ कुलो नालाहरू बनाइएको छ, त्यहाँबाट ड्रेनेजको काम हुनेछ भने यो बिचमा चाहिँ रुख बिरुवाहरू रोप्नको लागि यो छुट्याइएको भाग रहेको छ, जुन उर्बान क्षेत्र पनि भनिन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ। मेन कुरो के छ भन्दाखेरि तपाईँको बाटो त बनाइएको छ, राम्रो छ, बनाइँदैछ, बिच बिचमा चाहिँ यो आकाशे पुलहरू जुन रहेका छन्, यो आकाशे पुलहरू बनाइदिएको भए सायद यो बाटो क्रस गर्नुपर्ने जुन पैदल यात्रुहरू हुन्छन् उहाँहरूलाई चाहिँ निकै नै सजिलो हुनेछ। त्यसको लागि चाहिँ सावधानी अपनाउनु पर्ने मैले देखेको छु। किनभने जुन रिङ रोडको पहिलो फेजमा चाइनाले बनाएको थियो त्यहाँनिर चाहिँ धेरै ठाउँमा आकाशे पुलहरू निर्माण नगरेको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर धेरै कुराहरू, धेरै जोखिमहरू निम्तिएका थिए। त्यो नदोहोरियोस् भन्नको लागि अहिले फेरि चाइनाले रिङ रोड फेज नम्बर 2 मा त्यहाँनिर काम गर्नको लागि अगाडि बढाएको छ। यहाँ पनि ठाउँ ठाउँमा चाहिँ आकाशे पुलहरू हालिदिने हो भने चाहिँ दुर्घटनाको जोखिमहरू एकदम कम हुने थियो। अनि यहाँनिर हामी अहिले जगती चोकतिर आइसकेका छौँ। हुन त यो जगती चोक भन्दा पनि यो आदर्श चोक रहेको छ। यो खण्डमा पनि कालोपत्रे गर्नको लागि यहाँ पुरै यसरी अलकत्रा छरिएको छ भने तलपट्टि कालोपत्रे गरिँदैछ जस्तो लागिरहेछ मलाई चाहिँ। मेसिन त्यहाँनिर चाहिँ उपकरणहरू मेसिनहरू राखेको देख्दाखेरि चाहिँ हो नै रहेछ। यता कालोपत्रे गरिँदै रहेछ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो क्षेत्रमा, यो खण्डमा यसरी कालोपत्रे हुँदैछ। हामी तपाईँहरूलाई रोकेर पनि यो क्षेत्रमा कसरी कालोपत्रे भइरहेको छ भन्ने देखाउनेछौँ। विशेष गरेर यहाँनिर जगती चोकदेखि लिएर कालोपत्रे गरिएको रहेछ, यहाँनिर देख्न सकिन्छ। अहिले यता कम्प्याक्ट गर्ने कार्यहरू अगाडि बढाइएको छ। यस कामहरू चाहिँ तीव्र गतिमा अगाडि बढाइएको छ, हामी देख्न पाउँछौँ, देख्न सक्छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ। अहिले हामी ठ्याक्कै जगती चोकबाट तपाईँलाई देखाइरहेको छौँ भने यो जगती चोकमा चाहिँ यसरी कालोपत्रे गरिँदैछ। यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ दुई लेयरकै कालोपत्रे जस्तो लागिरहेछ। अब त्यहाँ अगाडिपट्टि गएपछि थाहा हुनेछ।
किनभने माथिसम्म यो लेयर देखा परिरहेको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ रोलर मेसिनद्वारा त्यहाँनिर कम्प्याक्ट गर्ने कामहरू भइरहेका छन्। यो चाहिँ पहिलो लेयर नै रहेछ। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कालोपत्र गरिँदैछ। अहिले हामी ठ्याक्कै जगती चोकबाट तपाईँलाई देखाइरहेको छौँ है। अझै उतापट्टि गएर हामी देखाउनेछौँ। तलपट्टिको एरियाहरू पनि त्यहाँनिर कालोपत्र गर्ने कार्यहरू चाहिँ अगाडि बढाइएको छ। त्यो साइडमा पनि एक लेयरमा कालोपत्र गरेर सिद्धिसकेको छ भनेर हामीले सूचना पाएको छौँ। तलपट्टि हामी जानेछौँ, के छ कस्तो छ, के कतिको मात्रामा कामहरू सम्पन्न भइसकेका छन् र के कतिको मात्रामा त्यहाँनिर कालोपत्र भइसकेका छन् भनेर हामी देखाउनेछौँ। अहिले हालको लागि चाहिँ हामी ठ्याक्कै जगती चोकमा आएर देखाइरहेको छौँ। यो चाहिँ डिबिएम रहेको छ, पहिलो लेयर पिच। पहिलो लेयर पिच चाहिँ यसरी गरिएको छ भने यो खण्ड जुन छुट्याइएको छ, यहाँनिर चाहिँ ढलान गरिएको छ। यो चाहिँ बसहरू चढ्नको लागि, गाडीहरू चढ्नको लागि ठाउँ छुट्याइएको ठाउँ रहेको छ। टक्क यतापट्टि गाडीहरू आउनेछन्, यहाँनिर चाहिँ मान्छेहरू चढाएर लिएर जानेछन् गन्तव्यसम्म। यहाँनिर देख्न सकिन्छ ठुलो गाडी भन्न है नपाउँ होला, ठुलो गाडी भन्न पुगेको छु मैले। यो जुन देखिराख्नु भएको छ पुरा चराको पखेटा फिजा जस्तै गरेर त्यहाँनिर बाटोमा बसिरहेको, यो चाहिँ दुई लेयरमा पुरै टोटल्ली एक्सपान्ड गरेर बसिरहेको छ। त्यसले चाहिँ यो जुन कालो पत्र रहेको छ मेटेरियल एसफल्ट, यसलाई चाहिँ त्यसले मिलाउने काम गर्छ, त्यसले बेसको आकारमा मिलाउने काम गर्दछ। अब हामी अगाडिपट्टि बढ्नेछौँ, अगाडिपट्टिका दृश्यहरू पनि देखाउनेछौँ। अहिले हालको लागि चाहिँ हामी ठ्याक्कै जगती चोकभन्दा अलिकता यतापट्टि आएर तपाईँलाई देखाइरहेका छौँ। हुन त यो पनि जगती चोक नै रहेको छ। अहिले यहाँनिर चाहिँ तीव्र गतिमा यसरी कालोपत्र गर्ने कामहरू चलिरहेका छन्। यो चाहिँ पहिलो लेयर रहेको छ जुन डिबिएम रहेको छ। अब हामी अगाडितिर बढ्दैछौँ, अगाडिपट्टि गएर तपाईँलाई देखाउनेछौँ। अगाडिपट्टिका दृश्यहरू पनि के भइरहेको छ, के कतिको कामहरू सकिरहेका छन्, के कति कामहरू भइरहेका छन्, त्यो सम्पूर्ण जानकारी दिनेछौँ। अहिले हालको लागि चाहिँ हामी जगती खण्डमा आएर तपाईँलाई देखाइरहेका छौँ। यो जगती खण्डमा चाहिँ यसरी कालोपत्र गर्ने कार्यहरू चलिरहेका छन्। यो चाहिँ डिबिएम रहेको छ जुन पहिलो लेयरको एसफल्ट पनि भनिन्छ। यहाँनिर देख्न सक्नुहुन्छ उतापट्टि पनि त्यही तरिकाले कालोपत्र गरिएको छ। उतापट्टिको दुई लेनमा त अलरेडी त्यहाँनिर चाहिँ कालोपत्र गरिसकेको छ भने यतापट्टि दुई लेनमा चाहिँ अहिले कालोपत्र गर्ने कार्यहरू चलिरहेका छन्। हुन त यो पहिला इन्टरमिडियट लेन बाटो थियो भने अहिले 6 लेनको बाटोमा रूपान्तर गरिँदैछ। अर्थात् बिचमा चाहिँ 4 लेनको बाटो रहनेछ भने त्यसको दायाँ बायाँ एक एक लेनको सर्भिस लेन रहनेछ। टोटल गरेर 6 लेनको बाटो निर्माण भइरहेको छ। अब हामी बिस्तारै बिस्तारै अगाडि बढ्नेछौँ, अगाडिपट्टिका दृश्यहरू पनि देखाउनेछौँ, के छ कस्तो छ, त्यहाँनिर पनि कामहरू के कतिको मात्रामा सकिसकेका छन् त्यो सम्पूर्ण जानकारी दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी तपाईँहरूलाई यो जुन अरनिको राजमार्ग रहेको छ सूर्यविनायकदेखि लिएर धुलीखेलसम्मको 16 किलोमिटर सडक खण्ड हामी त्यसको अपडेट दिइरहेका छौँ। यो चाहिँ पहिलो भाग अर्थात् यो 16 किलोमिटरलाई चाहिँ दुई भागमा विभाजन गरिएको छ भने यो चाहिँ पहिलो भाग रहेको छ जुन सूर्यविनायकदेखि लिएर साँगासम्मको 7.5 किलोमिटर सडक खण्ड रहेको छ। हामी त्यो भागमा अहिले तपाईँहरूलाई यहाँको जानकारी दिइरहेका छौँ। अब बिस्तारै बिस्तारै हामी तलपट्टि लाग्नेछौँ, तलपट्टिका दृश्यहरू पनि देखाउनेछौँ, के छ कस्तो छ त्यहाँको अवस्था पनि। अहिले कालोपत्र गरिसकेको अवस्था जस्तो लाग्यो मलाई।
जुन जगती खोलादेखि लिएर माथि सूर्यविनायकसम्म 1.5 किलोमिटर सडक खण्डमा कालोपत्र गरिँदैछ। अब हामी जगती चोकबाट जगती खोलातिर लाग्दैछौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर यसरी कालोपत्र गरिएको छ। यतापट्टिको लेनमा पनि कालोपत्र गरिसकेको अवस्था रहेको छ भने यतापट्टिको लेनमा पनि कालोपत्र गरिसकेको अवस्था रहेको छ। हामी तपाईँहरूलाई यहाँको अवस्था के छ कस्तो छ देखाउँदै जानेछौँ। जगती खोलादेखि लिएर सूर्यविनायक चोकसम्म चाहिँ अब धुलोमुक्त बन्दैछ, किनभने अब यो एरिया पिच सम्पन्न हुँदैछ। यहाँनिर देख्न सकिन्छ यस्तो मजाले कालोपत्र गरिएको छ। यो पिच सकिसकेपछि त्यसपछि सर्भिस लेनमा यो एरियामा काम गरिनेछ पिचको लागि। यहाँदेखि कालोपत्र चाहिँ यहाँबाट सुरुवात गरिएको रहेछ। यहाँनिर देख्न सकिन्छ यहाँबाट कालोपत्र सुरुवात गरिएको रहेछ भने उतापट्टि कालोपत्र सकिसकेको छ भने यतापट्टिको खण्डमा चाहिँ अहिले कामहरू अगाडि बढाइएको छ। अब हामी अगाडिपट्टि बढ्दैछौँ। हामी तपाईँलाई देखाइहाल्यौँ सूर्यविनायक चोकदेखि लिएर जगतीसम्म सडक खण्ड 1.5 किलोमिटर सडक खण्ड रहेको छ। त्यो 1.5 किलोमिटर सडक खण्डमा चाहिँ अहिले धमाधम पिच गर्ने कार्यहरू अगाडि बढाइएको छ। दुई लेनमा त अलरेडी 1.5 किलोमिटर पिच गरिसकेको अवस्था रहेको छ भने अर्को दुई लेनमा लगभग लगभग 1 किलोमिटर जति पिच गरिसकेको अवस्था रहेको छ भने यो चाहिँ जगती खोला रहेको छ। यो जगती खोलामा पनि अहिले पुल निर्माणको लागि भनेर धमाधम कामहरू अगाडि बढाइएको छ। माफ होला, तपाईँहरूलाई मैले ठ्याक्कै देखाउन पाइनँ। अब हामी बाचामारी एरियातिर जाँदैछौँ। बाचामारी एरिया पनि के छ कस्तो छ त्यहाँको अवस्था, के कतिको कामहरू सकिसके र के कतिको कामहरू भइरहेका छन् हामी त्यो पनि देखाउनेछौँ। अनि सँगसँगै सबैभन्दा बेसी यताको खण्डमा चाहिँ नलिन चोकतिर त्यहाँनिर कामहरू भइरहेको छ। अनि सूर्यविनायकको बाँसघारीतिर पनि कामहरू भइरहेका छन्। त्यो खण्डमा के भइरहेको छ हामी देखाउनेछौँ तपाईँलाई। भिडियोलाई चाहिँ नछुट्याइकन अन्तिमसम्म हेरिदिनु होला। यो खण्डमा हेर्न सक्नुहुन्छ, यो खण्डमा चाहिँ अहिले सर्भिस लेनहरूमा चाहिँ कामहरू गरिएको रहेछ, ताकि भोलिको दिनमा गाडीहरूलाई सर्भिस लेनबाट पठाएर यो बिचको खण्डमा चाहिँ काम गर्न पाइयोस् भनेर त्यहाँनिर सर्भिस लेन पहिला सुरुमा कामहरू सम्पन्न गरिँदैछ। यहाँनिर हेर्न सकिन्छ यस्तो रहेको छ। यो यतापट्टिको भागको चाहिँ पुरानो जुन ग्राभेल माटोहरू थियो त्यो माटोहरू निकालेर अहिले खाल्डाखाल्डीहरू बनाइएका छन्। यो बाटो चाहिँ पुरानै बाटो रहेको छ है। यो बाटो पहिला पहिला त यो बाटोबाट दुईवटा गाडी एकैचोटि पास हुने गाह्रो हुन्थ्यो भने अलिकता फराकिलो बनाइएको छ भने अबको आउने समयमा चाहिँ यो 6 लेनमा रूपान्तर हुँदैछ। अर्थात् अहिले 6 लेनमा त बनाउन त रूपान्तर त भइसकेको छ, बस त्यसलाई चाहिँ बाटोघाटो बनाएर त्यहाँनिर सबै ग्राभेलहरू हालेर कालोपत्रे गर्नलाई बाँकी रहेका छन्। बाँकी भएको जुन एरिया हुनुपर्ने त्यो एरियाहरू चाहिँ छुट्याइसकेको अवस्था रहेको छ भने यहाँनिर एउटा झुप्री जस्तै घर रहेको छ, त्यो घर चाहिँ हटाइएको छैन। अब के कारणले त्यो हटाइएको छैन, के भएर नहटाएको, त्यो चाहिँ नेपाल सरकारले र जो ठेकेदार सम्बन्धित ठेकेदार हुनुहुन्छ उहाँहरूलाई थाहा छ। यहाँनिर देख्न सकिन्छ। हामी यतापट्टिको सर्भिस लेनमा जानेछौँ, त्यो सर्भिस लेनमा गएर तपाईँहरूलाई देखाउनेछौँ। यो खण्ड चाहिँ सर्भिस लेन रहेको छ, जुन सर्भिस लेन अहिले निकालिसकेको अवस्था रहेको छ। यतापट्टि चाहिँ घरहरू भए तापनि यो घरहरू जे जे भए तापनि सबै संरचनाहरू हटाइसकेको छ। अहिले हामी सूर्यविनायकको बाँसघारीतिर आइसकेका छौँ। यो चाहिँ बाँसघारी एरिया रहेको छ, यस्तो बनाइएको छ है, हेर्न सक्नुहुन्छ तपाईँहरू। अब यसमाथि चाहिँ अर्को ग्राभेल हालेर मजाले कम्प्याक्ट गरेर त्यसपछि सिटिबी गरेर सिटिबीको माथि फेरि अर्को ग्राभेल आउनेछ। त्यो ग्राभेल पछि सुकिसकेपछि यहाँनिर पनि कालोपत्र गरिनेछ।
अहिले हामी नखेल भन्ने क्षेत्रमा आएका छौँ। यो चाहिँ नखेल क्षेत्र रहेको छ सूर्यविनायकको। यहाँनिर हेर्न सक्नुहुन्छ पुरै सर्भिस लेन यो तरिकाले बनाइएको छ। त्यहाँदेखि यो बिचको बाटो चार लेनको, बिचको चार लेनमा चाहिँ अझै कामहरू थुप्रै बाँकी रहेका छन्। बिचमा चाहिँ दुई लेनमा कालोपत्र त्यो पुरानै रहेको छ भने त्यसको दायाँ बायाँ एक एक लेनमा त्यो कामहरू गर्नुपर्नेछ। त्यसको लागि भनेर कामहरू अगाडि बढाइएको छ। अहिले हालको लागि चाहिँ सर्भिस लेनहरूमा चाहिँ कामहरू तीव्र गतिमा अगाडि बढाइएको छ। जस्तो तपाईँको यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ पुरै गारा लाउनको लागि यसरी कामहरू गरिँदैछ। यो चाहिँ गाराको लागि अहिले फर्महरू ठोक्ने काम भइरहेको छ। अब हामी नलिन चोकमा आइसकेका छौँ। यो चाहिँ नलिन चोक रहेको छ। नलिन चोक हामी त्यो चोकबाट देखाइरहेको छौँ। अब यहाँबाट हामी बाहिर निस्किनेछौँ, किनभने अगाडिपट्टि चाहिँ एउटा ठुलो घर रहेको छ। त्यो ठुलो घर अझै त्यहाँबाट हटाइएको छैन। त्यसले गर्दाखेरि चाहिँ यहाँनिर काम राम्रोसँग गर्न पाइएको छैन। अनि त्यो घर सँगसँगै यहाँको बत्तीका पोलहरू पनि टन्नै रहेका छन्। त्यो बत्तीका पोलहरू पनि अब कहिलेसम्म हट्ने हो भन्ने कुरा रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यो घर अब के कारणले त्यो घर हटाइएको छैन भन्ने कुरा रहेको छ। अनि सँगसँगै प्राधिकरणले चाहिँ यो बत्तीका पोलहरू हटाइदियो भने ठेकेदार कम्पनीहरूलाई पनि काम गर्न सजिलो हुन्थ्यो। अहिले हामी नलिन चोकबाट तपाईँलाई देखाइरहेको छौँ। यो चाहिँ मिलन चोक रहेको छ। मिलन चोकमा पनि बत्तीका पोलहरू हेर्न सक्नुहुन्छ, लाइनै त्यहाँनिर रहेका छन्। अब यो पोलहरू चाहिँ कहिलेसम्म हटिसक्ने हो भन्ने कुरा रहेको छ। अब ठेकेदार कम्पनीले पनि त्यहाँनिर गुनासो त गरिराख्नु भएको छ, यो पोल हटाइदियो भने छिटो काम गर्न पाइन्छ कि भन्ने कुरा पनि रहेको छ। यो खण्डमा चाहिँ सर्भिस लेनमा मात्रै अलिकता अपग्रेड गरिएको छ है। बिचको बाटोमा चाहिँ खासै केही गरिएको छैन। सर्भिस लेनहरूमा चाहिँ अलिकता अपग्रेड गरिएको छ। अझै हामी अगाडिपट्टि बढ्दैछौँ, अगाडिपट्टिका दृश्यहरू पनि देखाउनेछौँ। अगाडिपट्टि के छ, कस्तो छ, कि कतिको मात्रामा बनिसक्यो भने त्यसको अवस्थाबारे पनि हामी जानकारी दिनेछौँ। अब हामी पलासेतिर जाँदैछौँ। पलासेको एरिया पनि हामी देखाउनेछौँ। यो एरियामा चाहिँ खासै कामहरू गरिएको छैन है, खासै कामहरू अगाडि बढेको छैन। यतापट्टिको साइडमा चाहिँ त्यो सर्भिस लेनमा अलिकता भन्दा पनि अलिकता बेसी नै खनजोत गरिएको छ। अनि यहाँनिर एउटा सानो झुपडी रहेछ, यो झुपडी पनि कहिले हटाउने हो। अहिले हामी पलासे एरियामा आइसकेका छौँ। यहाँनिर चाहिँ काठमाडौँ फन भ्याली रहेको छ। यहाँनिर चाहिँ स्विमिङ खेल्नको लागि, झुलाहरू खेल्नको लागि, बच्चाहरूको लागि भनेर मान्छेहरूलाई गर्मी महिनामा यहाँनिर पानी खेल्नको लागि यहाँनिर वाटर फन बनाइएको छ। कुनै समय अगाडि चाहिँ लास्टै चलेको यो ठाउँ रहेको थियो भने पछिल्लो समयमा चाहिँ उता चोभारमा उफिल्यान्ड बनाइसकेपछि यो क्षेत्र चाहिँ अलिकति सुकेको अवस्था रहेको छ। किनभने काठमाडौँको जति पनि मान्छेहरू हुनुहुन्छ उतैतिर जानुहुन्छ उफिल्यान्डमै। अहिले हामी पलासेको एरियामा तपाईँलाई देखाइरहेका छौँ। पलासेको एरियामा चाहिँ यस्तो रहेको छ है। यहाँ पनि सर्भिस लेनमा चाहिँ अलिकति अपग्रेड गरिएको छ। बिस्तारै बिस्तारै हामी साँगा क्षेत्रतिर जाँदैछौँ, जहाँनिर अन्डरपासको कामहरू भइरहेका छन्। त्यहाँनिर अन्डरपास के कतिका सकिसकेको छ त्यो पनि हामी देखाउनेछौँ तपाईँहरूलाई। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला।
यहाँनिर हेर्न सक्नुहुन्छ यो एरिया जहाँनिर सर्भिस लेन यसरी निकालिएको छ। त्यसपछि अर्को कुरा म तपाईँलाई भनिदिइराखौँ, यहाँबाट जुन उतापट्टि 6 लेनको बाटो बनाइएको छ, यहाँबाट चाहिँ जम्मा 4 लेनको बाटो यो साँगा क्षेत्रमा हुनेछ। किनभने भौगोलिक हिसाबले चाहिँ एकदम गाह्रो रहेको छ यो क्षेत्र 6 लेनको बाटो निकाल्नको लागि। यहाँबाट हेर्न सक्नुहुन्छ यो पुरै बाटो रहेको छ भने अहिले माथिबाट बाटो खोलिएको रहेको छ, तलपट्टि चाहिँ बन्द गरिएको रहेछ। अर्थात् यहाँ तलपट्टि चाहिँ कामहरू अगाडि बढाइएको रहेछ, यतापट्टिको बाटोमा चाहिँ अलिकता बढी कामहरू गरिएको रहेछ। पहिले पहिले चाहिँ हामी यता तलपट्टिबाट हिँड्थ्यौँ, यता माथि बन्द थियो भने अहिले यता माथि खोलिएको रहेछ, तलपट्टि चाहिँ कामहरू अगाडि बढाइएको रहेछ। यहाँनिर हेर्न सकिन्छ यसरी साँगाको बाटो यसरी बनाइएको छ है। अनि अर्को कुरा तपाईँलाई म जानकारी दिउँ, यो एरियामा चाहिँ अन्डरपास भन्दा पनि सुरुङ बनाउने भनेर भनिएको थियो, तर बढी खर्च आउने भएको कारणले गर्दाखेरि चाहिँ त्यो सुरुङ बनाउनु भन्दा पनि यसलाई चाहिँ छिछोलेर यहाँ 4 लेनको बाटो निकाल्ने भनेर त्यहाँनिर चाहिँ कुरा अगाडि बढाइएको थियो। त्यही अनुसार अहिले 4 लेनको बाटो यहाँनिर बनाइएको छ। तलपट्टि 2 लेनको, माथिपट्टि 2 लेनको बाटो निकालिएको छ। अनि माथि हेर्न सक्नुहुन्छ, माथि चाहिँ झुलुङ्गे पुल रहेको छ, जुन एकताका निकै नै भाइरल पुल को रूपमा लिन सकिन्थ्यो। जुन बेला आशिका तामाङ दिदी हुनुहुन्थ्यो, उहाँले चाहिँ यहाँनिर आएर 20 रुपियाँ टिकट लाग्ने भनेर यहाँनिर बवन्दर मचाउनु भएको थियो। त्यसपछि त्यहाँनिर 20 रुपियाँ टिकट जुन लाग्थ्यो अलि केही समयसम्म चाहिँ त्यहाँनिर बन्द गरेको थियो, पछि फेरि लागू गरियो भने अहिले पनि 20 रुपियाँ टिकट रहेको छ त्यो झुलुङ्गे पुल माथि जानको लागि चाहिँ। तर घुम्नको लागि चाहिँ राम्रो एरिया रहेको छ है। माथि गएर टक्क लगाएर फोटोसोटो खिचाउने, घुमघाम गर्ने एरिया चाहिँ मजाको बनाइएको छ। हामी यहाँबाट माथि जानेछ, माथि गएर तपाईँलाई देखाउनेछौँ। हेर्न सक्नुहुन्छ यस्तो धुलो छ। अब यहाँबाट माथि उक्लिनु पर्ने हुन्छ, ठाडो उकालो छ यो चाहिँ। हामी यहाँबाट तपाईँलाई तलपट्टिको दृश्यहरू देखाउनेछौँ, के छ कस्तो छ त्यो सम्पूर्ण जानकारीहरू दिनेछौँ। अहिले चाहिँ हामी ठ्याक्कै साँगाको माथिपट्टि डाँडामा आइसकेका छौँ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यसरी साँगाको बाटो बनाइएको छ। साँगाको बाटो हेर्न सक्नुहुन्छ यसरी बनाइएको छ है। सर्पको स्टाइलमा निकै नै राम्रो तरिकाले बनाइएको छ। भोलिको दिनमा चाहिँ यो पुरै कालो पत्रे गरेर रङरोगन गरेर सम्पन्न गर्ने हो भने यस्तो राम्रो माथिबाट यो बाटो देख्नेछ। अहिले हालको लागि चाहिँ यता माथिल्लो बाटो खोलिएको छ भने यहाँ तल्लो बाटो चाहिँ अहिले बनाउने कार्यहरू अगाडि बढाइएको छ। त्यहाँनिर चाहिँ ग्राभेल सार्भेल हालेर त्यहाँनिर चाहिँ कम्प्याक्ट गर्ने कार्यहरू अगाडि बढाइएको छ। यहाँनिर देख्न सक्नुहुन्छ। अनि यतापट्टि पनि हेर्न सक्नुहुन्छ यसरी कामहरू गरिएको छ। यहाँनिर चाहिँ कसरी बाटो निकालिएको छ भन्दाखेरि तलपट्टि 2 लेनको, माथिपट्टि 2 लेनको, अनि त्यसको बाहिरपट्टिको भागलाई चाहिँ मान्छे हिँड्नको लागि फुटपाथ बनाइँदैछ। अब हामी साँगाको जुन अन्डरपास रहेको छ त्यो अन्डरपासतिर जानेछौँ। अन्डरपासमा पनि के कस्ता कामहरू भइरहेका छन्, के कतिको मात्रामा कामहरू सम्पन्न भइसकेका छन्, हामी त्यसको सम्पूर्ण दृश्यहरू देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले हालको लागि चाहिँ हामी ठ्याक्कै साँगाको माथि डाँडाबाट तपाईँलाई देखाइरहेको छौँ तलपट्टिको बाटो। तलपट्टि जाँदैछौँ।
तलपट्टिका दृश्यहरू पनि हामी देखाउनेछौँ तपाईँहरूलाई प्रत्यक्ष रूपमा। जुन साँगामा अन्डरपास निर्माण गरिएको छ त्यो अन्डरपासको पनि हामी अपडेट दिनेछौँ, के कतिका मात्रामा सिद्धिसकेको छ त्यो अन्डरपास। अहिले हामी ठ्याक्कै साँगाको माथि चढेका थियौँ, साँगा माथि जुन डाँडा रहेको छ त्यो डाँडामा चढेका थियौँ। यो चाहिँ अलिकता उकालो रहेको छ बाटो, त्यसले गर्दा चाहिँ आउन र जानको लागि निकै नै गाह्रो पर्दो रहेछ। एकदम तल झर्नको लागि चाहिँ ब्रेक एकदम खतरनाक हुनुपर्छ, माथि चढ्नलाई चाहिँ पिकअप एकदम डेन्जर हुनुपर्दो रहेछ। यहाँनिर हेर्न सक्नुहुन्छ, यही नै रहेको छ मेन रोड, अरनिको राजमार्ग। अहिले चाहिँ यो खण्डमा निकै नै धुलो उडिरहेको छ। हुन त अहिले यो सुक्खा मौसम हो, जहाँनिर पानी पनि पर्दैन। त्यो पानी नपरेको कारणले गर्दाखेरि चाहिँ धुलो बेसरी उड्छ अनि चर्को घाम लाग्ने, एकदम गर्मी हुने त्यो समय हो। यहाँनिर हेर्न सक्नुहुन्छ, हामी चाहिँ माथिल्लो दुई लेनको बाटोमा हिँडिरहेका छौँ भने तलपट्टिको दुई लेनमा चाहिँ अहिले त्यहाँनिर ग्राभेल हाल्ने कामहरू चलिरहेका छन्। अनि त्यसपछि यहाँनिर चाहिँ अन्डरपासको कामहरू चलिरहेका छ। यहाँनिर देख्न सकिन्छ, यो चाहिँ अन्डरपास बनाइँदैछ यो क्षेत्रमा। यहाँनिर देख्न सकिन्छ, हामी अलिकता नजिक गएर देखाउनेछौँ। यो चाहिँ अन्डरपास रहेको छ है, साँगाको अन्डरपास यही नै रहेको छ। यसरी कामहरू चलिरहेका छन्। यहाँनिर देख्न सकिन्छ यो अन्डरपास यो तरिकाले बन्दैछ। हुन त यो एकदम छिटो छरितो तरिकाले यो अन्डरपास निर्माण गरिँदैछ। यहाँनिर देख्न सकिन्छ यसरी कामहरू चलिरहेका छन्। अझै हामी माथि गएर देखाउनेछौँ तपाईँहरूलाई यो अन्डरपासको अवस्था के छ, कस्तो छ, के कतिको मात्रामा सिद्धिरहेको छ भने। अहिले लगभग लगभग यो अन्डरपासमा तलबाट माथिसम्मै पुरै ढलान गरेर सम्पन्न गरिसकेको अवस्था रहेको छ भने अब तलपट्टि चाहिँ ग्राभलहरू हालेर त्यसको भित्ताहरूमा फिनिसिङहरू गर्ने कार्यहरू रहेका छन्। जहाँनिर पाइलिङहरू गाडिएका छन् त्यो पाइलिङ गाडिएको ठाउँमा चाहिँ त्यहाँ फिनिसिङ गर्नुपर्नेछ। त्यसको काम चाहिँ अब तीव्र गतिमा अगाडि बढ्नेछ। जस्तो तपाईँको यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर यसरी कामहरू चल्दैछन्। हामी यहाँबाट जानेछौँ। यो चाहिँ नेपालको दोस्रो अन्डरपास भन्ने पनि हुन्छ, काठमाडौँ उपत्यकाको है फेरि यो चाहिँ। अनि यतापट्टिको एरिया पनि हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। हुन त तलपट्टिबाट पनि जान मिल्थ्यो तर म गएन, किनभने यो अहिले कन्स्ट्रक्सनको एरिया रहेको छ। कन्स्ट्रक्सनको एरिया, कन्स्ट्रक्सन चलिरहेको ठाउँमा चाहिँ अलिकता हिँडडुल गर्नको लागि चाहिँ राम्रो चाहिँ होइन। अनि यता गाडीहरू त्यहीँभित्रबाट आउने जाने गरिरहेका छन्। यहाँनिर देख्न सकिन्छ यसरी कामहरू भइरहेका छन्। अब हामी अझै तलपट्टि लाग्नेछौँ, तलपट्टिका दृश्यहरू पनि देखाउनेछौँ, के छ कस्तो छ कुन तरिकाले बनेका छन् भनेर। अब मिल्यो भने यहाँभित्र जाने प्रयास गर्नेछौँ। यदि काम चलेको छैन भने, काम चलेको छ भने फेरि यहाँभित्र जान मिल्दैन। यहाँनिर देख्न सकिन्छ त्यो गाडी चाहिँ सरासर भित्र छिरेर गएको रहेछ। अब माथि बाटो छ कि छैन भन्ने कुरा पनि रहेको छ। बाटो चाहिँ रहेछ। हामी पनि एक फन्को मार्नु पर्ला यो अन्डरपासमा।
के छ, कस्तो छ, कुन तरिकाले बनेको छ भनेर मजाले हामी निरीक्षण गर्नेछौँ, हेर्नेछौँ, तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाउने पनि छौँ। त्यसको लागि चाहिँ ऊ त्यहाँ तल जानुपर्ने हुन्छ। फेरि धुलो चाहिँ अत्याधिक मात्रामा उडिरहेको छ, यो हेर्न सक्नुहुन्छ। यसरी आरसिसी वालहरू उठाउने कामहरू भइरहेका छन् यो क्षेत्रमा, ताकि भोलिका दिनहरूमा चाहिँ जुन मेसिनरी वाल हुन्छ, पलम वाल हुन्छ, त्योभन्दा बलियो चाहिँ यो हुन्छ, तलपट्टि नढसोस् भन्नको लागि। हामी तपाईँहरूलाई यहाँबाट भित्र छिराउनेछौँ। यहाँबाट भित्र छिरेर सरर हामी उतापट्टि निस्किनेछौँ। यहाँनिर हेर्न सकिन्छ। अहिले यता तलपट्टिको पनि बाटो ओपन गरे जतिकै हो, तर के छ भन्दाखेरि काम चलेको बेलामा चाहिँ नहिँड्दा बेटर हुन्छ। यो बाटो यस्तो रहेको छ है। अन्डरपासको बाटो चाहिँ यस्तो छ है साथीभाइ इष्टमित्रहरू। यो चाहिँ दुई लेनको बाटो रहेको छ है, माथिपट्टि दुई लेनको रहेको छ, यो दुई लेनको बाटो रहेको छ। यी पुरै आरसिसी वालहरू उठाइसकेको अवस्था रहेको छ भने यसको तलपट्टि पनि ढलान गरिएको छ कि। यहाँनिर देख्न सकिन्छ यो तरिकाले कामहरू गरिएको छ भने यतापट्टि यहाँनिर चाहिँ माटो टन्नै थुपारिएको थियो भने अहिले त्यो माटोहरूलाई पन्छाएर बाटो क्लियर बनाइएको छ। यहाँनिर देख्न सकिन्छ यतापट्टि अलरेडी यहाँनिर ग्राभेलहरू हालिसकेको अवस्था रहेको छ भने यता सर्भिस लेनहरूमा पनि कामहरू तीव्र गतिमा गरिएको छ। अब यो खण्डमा पनि छिट्टै नै कालोपत्रे गर्ने योजना रहेको छ, त्यसको लागि भनेर तीव्र गतिमा कामहरू अगाडि बढाइएको छ। अब हामी यो बाटो हेर्दैछौँ के छ कस्तो छ भनेर। यहाँनिर हेर्न सक्नुहुन्छ पुरै ग्राभेल हालेर मजाले कम्प्याक्ट गरिएको छ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई चाहिँ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले सब्सक्राइब गरिदिनु होला भन्दै हाम्रो भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला भन्दै आजलाई चाहिँ यति नै। आगामी दिन फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनुहोला। सबैको दिन शुभ रहोस् भन्दै आजलाई चाहिँ यति नै।